सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन प्रस्तुति चाहिँ आज पनि म अब हामी भनौँ भने गए हाम्रो कान्छी छोरी आउँछ आउँदैन थाहा छैन यहाँ। रामायणको 10 श्लोक लिएर उपस्थित भइसकेको छु। घर घरमा भानुभक्ति रामायण, म पनि भन्छु रामायण अन्तर्गतको आजको श्रृङ्खला बालकाण्डमा छौँ हामी। बालकाण्डको 40औं श्लोकबाट यसरी सुरु हुन्छ। सुन्यौ पार्वती रामको हृदय यो, जो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम हवस् त पनि लौ यसलाई खुब पाठ गरी, रामको ध्यान पनि गर्छ पो पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन पार्वतीले अपार महिमा यो रामजीको जसै, फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको दसैँ। बिन्ती फेर शिव त्यही गरिन् पनि तहाँ हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। अब भार पीडित पृथ्वी ब्रह्मादि देवताहरूबाट ठाउँ जानुभयो र भगवान उनको प्रार्थनाले प्रकट भए उनलाई धैर्य दिनु। सुनोस् रामलीला भनेर म उपर माया बहुतै धरी, सब लीलाहरू फेर बताउनु हवस् जो जो छन्ति विस्तार गरी। यो प्रेम पार्वतीको सुन्या र शिवले खुब प्रेम राखिन् भनी, जो जो हुन् सब राम चरित्र शिवले तहाँ बताया पनि। यी भूमि कन रावणादि बिरले भारी बनाइदिया, भारी भई तिरुदै गइन् उही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकनता यो भार छुटोस् भनी, आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि तहाँ, दौडी क्षीर समुद्रका तिर गया विष्णु रहन्थ्या जहाँ। इन्द्रादिहरू साथमाले स्तुति तहाँ गर्या थ्या जसै, सर्वात्मा भगवान प्रसन्न हुनुभई दर्शन दिनुभयो तसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या, भक्तिले स्तुति खूब गरेर खुसी भई हात जोडी बिन्ती गर्या। हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो, इन्द्रादिहरूको त तेज सहसमा खैँचेर त्यसले लियो। यसलाई अब मारी बक्सनु हवस् मानिसरीका बनी, मानिसदेखि मर्यास भनेर वरदान दिइरया छु पनि। ब्रह्माको बिनती सुनेर भगवानको यो हुकुम भो अनि, रावणलाई म मारुला सहजमा मानिस सरीको बनी। माया मेरी सीता भएर रहनिन् छोरी जनकी भई, छोरो भइकन जन्मुला म दशरथजीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरौला बिन्तीमा तिम्रो भनी, अन्तर्धान भगवान तै हुनुभयो त्रैलोक्यका नाथ अनि। अन्तर्धान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि, ब्रह्माले खुसी भई अराउनुभयो भूलोक जाओ भनी। मानिस भई भगवान जति त रहनन् त्यस पृथ्वी तलमा गई, बानर भइकन सब तिमी बसिरह्या सहाय जस्ता भई। ब्रह्माजी अनि सत्यलोकै गया यति अराई ओरी, इन्द्रादि पनि बानरै भइरह्या सब पृथ्वी लोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्या महा, तिनको वृद्ध उमेर भयो र पनि एक छोरा भयानन्तः। तिनको वृद्ध उमेर भयो र पनि एक छोरा भयानन्तः। हस् त आजको 10 श्लोक हामीले यहीँ पुरा गऱ्यौँ।
म अहिले यहाँ सङ्कटमा आइरहेको छु। तपाईँ
भोलि फेरि हामी अर्को 10 श्लोक, भोलि राम जन्म हुनेवाला श्लोक लिएर उपस्थित हुनेछौँ। सम्पूर्णमा राधे राधे, जय सीताराम, जय श्री कृष्ण।
तपाईँ।